मैले 4 प्लास्टिक फालिसकेँ साथीहरू, म पुग्दिनँ होला, म फर्किम।
अब पुगिहाल्छ नि हौ।
ओ my God, कसरी पुग्ने होला। अनि मलाई बर्दिवास आइपुगेर चाहिँ मलाई कहाँ कहाँ अगाडि पछाडि अगाडि पछाडि। साथीहरू मैले भेनालाई लिएर गएँ अब। हेलो साथीहरू, नमस्ते, जोरले गुड मर्निङ। अनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि हामी चाहिँ घरबाट निस्किसक्यौँ। सो म चाहिँ काठमाडौँ किन फर्किन, किन यत्रो दिन बसेँ कटारीमै भन्ने लाग्छ होला तपाईँहरूलाई, बाबु छोडेर भनेर। सो उहाँ चाहिँ बाबुसँग आन्टी थियो, अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ कटारी किन बसेको थिएँ आजसम्म भने। सो फाइनली आजको दिनको लागि आज हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने साथीहरू, हामी भरतताल जान्छौँ नि पहिला, भरतताल साथीहरू। अनि मसँग चाहिँ यहाँ हेलो गुड मर्निङ। अनि हामी चाहिँ कुदिरहेछौँ साथीहरू, ढिलो भएर भेनाहरू चाहिँ आइसक्नु भयो अरे, फोन आइरहेको छ। सो मेरो चाहिँ कल आयो दिदी भेना। अनि हामी चाहिँ को को जाँदैछौँ भने दिदी भेना नानीहरू युना म अनि फुपू पनि जानुहुन्छ कि आउनुभयो कि भएन थाहा भएन। हिजो चाहिँ आधी जाने जस्तो आधी नजाने जस्तो कुरा गरिराख्नु भएको थियो, अब त्यहीँ गएपछि थाहा हुन्छ। मलाई चाहिँ फोन गरेर आएको रहेछ भेनाजुले, होइन हामी उठ्नु चाहिँ अघि नै उठेको, तर तातो पानी सानी खाँदा के गर्दा अलिकति ढिलो भयो। त्यही भएर भेनालाई कल गरेर छिटो छिटो गाडीमा लगाइसक्नु भनेको छ। अनि हामी चाहिँ घरबाट भिडियो स्टार्टै नगरेर कुदेको। सो ल अब भेटेपछि देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नु होला। ओके ओके साथीहरू, म मरिसकेँ। मैले चाहिँ अघि गाडी चढेको भिडियो स्टार्ट गरिनँ, किनभने गाडीमा चाहिँ गीतहरू बजाइरहेको थियो। सो अनि अहिले चाहिँ हामी बर्दिवास आइपुगिसक्यौँ साथीहरू। म त बर्दिवासबाट आउँछ भनेर थाहै थिएन होइन।
बर्दिवासबाट आउँदा
के छ अनि
हालत खराब साथीहरू।
तैँले कति प्लास्टिक फालेको छैन अहिलेसम्म?
प्लास्टिक फालिसक्यो।
मैले 4 प्लास्टिक फालिसकेँ साथीहरू, म पुग्दिनँ होला, म मर्छु होला क्या भेना, म पुग्दिनँ होला, फर्किम।
अब पुगिहाल्छ नि हौ, आधा घन्टा लाग्छ।
म त पुग्दिनँ होला जस्तै लागिसकेँ। फेरि यति पेट दुख्यो होइन आज, यति पेट दुख्यो होइन, गाडी रोक्नु भनेको छ रोक्दैन। म त खाँदिनँ, केही नै खाँदिनँ, म अब केही खाँदिनँ।
यसले यो झन् पुल तर खुल्यो होला, तर के अहिले म
उहाँको जस्तो यस्तो यस्तो घुम्ती छैन नि त।
मलाई पनि के भएको, म त पुग्दिनँ होला जस्तो लागिसकेको थियो अघि त, झन्डै मरिनँ त। अनि मलाई चाहिँ यहाँ बर्दिवास आइ,
आफू फेरि जानुपर्छ, जानु यतै फर्केर आउनुपर्छ। अहिले
ओ my God कसरी पुग्ने होला। अनि मलाई बर्दिवास आइपुगेर चाहिँ मलाई अस्ति नै सानोहरू यहाँ बसेको याद आयो, कता बसेको थियो होला है।
पानी
सो ल फेरि यहाँबाट हिँड्यो, नचढ्नु पऱ्यो नि हुन्थ्यो नि। हामी 6-7 जना मान्छे त कहाँ कहाँ हो, कहाँ अगाडि पछाडि अगाडि पछाडि।
के भयो, के भयो?
ल अब कतिखेर पुग्छ हेर्दै गर्नु होला। पुगै छैन, अझै कति लाग्छ।
त्यही त लालबन्दी चाहिँ आइपुग्यौँ भनेको के।
लालबन्दी चाहिँ आइसक्यौँ, लालबन्दी हो कि के हो।
उसले हेरेको रे, उसले हेरेछ को बोल्दा
ए अनि हामी चाहिँ हाम्रो ग्रुप चाहिँ हामी यतिजना है, यहाँ एकजना दुईजना अनि यता एकजना तिनजना चारजना पाँचजना, यता दुईजना छजना सातजना, मसँग आठजना। हेलो सानी, हेलो हेलो हेलो।
मरी।
लजाइन, हेलो हेलो भेना, भेना ए भेना त मलाई खै थाहा छ भेना होइन, अघि त कि त्यहाँ हामीसँग नबसेर पछाडि एकजनासँग बसिरहेको थियो।
अँ केटीसँग बसेको, अन्त दिदीलाई अगाडि क्याबिनमा राखेर हामीलाई अगाडि पछाडि राखेर हामी चाहिँ बिचमा केटीसँग मान्छे।
ए विचार गर्दैछ है, विचार गर्दैछ होइन। हामीले त मान्छे चिने छैन, हामी कहाँ हिँड्ने हो।
सुरु भयो।
सो साथीहरू हामी चाहिँ कता आइपुगिसक्यौँ मलाई केही पनि थाहा छैन।
नुनथर नुनथर बागमती नुनथर।
हामी चाहिँ अघि उहाँ कहाँ अरे अघि हामी खाना ए लालबन्दी खाना खाएर हामी चाहिँ त्यहाँ एकछिन रेस्ट गरेर अनि त्यहाँबाट हामी यता आइसक्यौँ नुनथर। अनि यहाँ चाहिँ यस्तो धेरै पिकनिक खान मान्छे नआउँदो रहेछ, यस्तो धेरै। सो फाइनली आइपुगिसक्यौँ, हेर्नु होला ड्याङ नुनथर। अनि हाम्रो ग्रुप चाहिँ यहाँ अनि दुईजना थपिनु भएको छ यता।
हेलो बुनो, स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
धन्यवाद। विथ माइजूसँग हो।
आमामा पिकनिक सबै तर विद्यार्थी लिएर आउनु भएको रहेछ क्या होइन, हिरोइन हिरोइन बनेर। अनि उहाँ चाहिँ के गरे हो? अनि हामी चाहिँ त्यहाँ के अरे ए लालबन्दीबाट हामी चाहिँ गाडी रिजर्भ गरेर आएको साथीहरू।
अब भरतताल जाने यहाँ घुमेर भन्नु।
यहाँ चाहिँ पिकनिकको, यहाँ हेर्नु है पिकनिकको भेना कस्तो भइरहेछ।
ऊ त माथि छ मन्दिर, ओ डाँडा खुस्किला जस्तो भएको छ।
अनि माथि डाँडामा जानुपर्ने अब। तपाईँलाई पनि स्वागत छ मेरो च्यानलमा। दुईजना बहिनीहरू चाहिँ हामीसँग थपेर आउनु भएको छ, फुपूको छोरीहरू।
चिसो त पानी
सो ल हेर्दै गर्नु होला। अब हामी यहाँ कता कता घुम्छौँ, के के गर्छौँ सबै देखाउँछौँ। अब हामी चाहिँ यहाँबाट फर्केको।
हेरिरहेको है, मसँग पैसा छैन, भेडाले बोकेर गएको पैसा।
यहाँ चाहिँ यति धेरै मान्छेहरू पिकनिक आउने, यति धेरै साथीहरू। अनि गीतहरू बजाएर मैले चाहिँ खासै भिडियो बनाएँ, तर खतरा दामी ठाउँ पिकनिक। आमामा कहाँ कहाँदेखि आउँदो रहेछ, यस्तो रमाइलो ठाउँ छ। अब चाहिँ हामी यहाँबाट डाइरेक्ट रौतहट हो यो चाहिँ। अब चाहिँ हामी यहाँ नुनथर रौतहट हो यो। अब चाहिँ हामी यहाँबाट डाइरेक्ट भरतताल जान्छौँ साथीहरू।
होइन, त्यो सीतामढी गएको।
थाक्यो थाक्यो हो? अँ एकदम मिठो छ। सो फाइनली साथीहरू अहिले चाहिँ हामी भरतताल आइसक्यौँ।
ठिकै, हल्का हल्का कालो कालो छ। भरतताल
वाउ, भरततालको दृश्य हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब धेरैजना आइसक्नु भएको छ, धेरैजनाले देखि पनि सक्नुभयो।
ताल देखाउनु न, ताल ताल ताल।
ताल ताल भने कि छोरो देखाउनु भने? हेलो छोरो, ओइ छोरो चाहिँ आउने बित्तिकै घोडा चढ्ने भनेर घोडा चढिसक्यो। अनि वा भरत ताल, ताल ताल चाहिँ यही ताल हेर्नु मात्रै आउने रहेछ होइन त, अरू त म त खै खासै केही देखिनँ।
भरत ताल भनेको क्या, यो सबै भरत अनि त्यो ताल।
साथीहरू ताल हेर्नु हरियो। अनि हामी चाहिँ भारतले खोलेको भएर चाहिँ ए भरत,
यो
ए भरत मान्छे यहाँ खोल्ने मान्छे भरत हो, के गरी भनेको अरे?
यहाँको गरे यो ताल यहाँबाट बाउला झिक्दा झिक्दा गरेर यहाँ पानी जमाएर त्यही भएर यसमा फेरि त्यो के अरे बागमतीको पानी हालेर अनि यसमा यसलाई ताल बनाएर अनि यसलाई भरत ताल नाम दिएको।
ए हो र। ल सो साथीहरू अनि हामी चाहिँ भरतताल आइसकेर पनि हामी चाहिँ घुम्दैछौँ। भरततालको चाहिँ यस्तो छ, यहाँनिर ट्रेन पनि छ, दृश्य हेर्न सक्नुहुन्छ। यता यता यस्तो भयो होइन, सरर ल एकचोटि भरतताल साथीहरू हजुरहरू पनि हामीसँगै यसरी घुम्नु होला, फनानाना इन्जोय गर्नु होला। अनि यहाँ चाहिँ अघि उता घुम्नु गएको ठाउँमा पनि पिकनिकमा कति धेरै मान्छे आएको थियो। अनि कति धेरै अब आफ्नो आफ्नो छुट्टै छुट्टै गीत बजाइरहेको थियो। अनि यहाँ पनि पिकनिक आएको छ र हो, अनि कति धेरै गीत बजाइरहेको छ क्या साथीहरू, भनेको जस्तो भिडियो गर्नु पाएको छैन। त्यही पनि मैले अहिले यतातिर आएर बोलिरहेको छु, उतातिर अब अहिले बोलेको गीत बजेको सुनेको छैन, त्यो मलाई थाहा भएन। त्यही पनि तर गीत चाहिँ बजिरहेको छ, हजुरहरूले सुन्न सक्नुहुन्छ। सो त्यही पनि मैले चाहिँ थोरै थोरै भिडियो गरिरहेको छु, किनभने गीत बजेको भिडियो गऱ्यो भने त हाम्रो सर्लक्कै सरर हामी पनि आउँछौँ, ए हामीलाई पनि लैजानु, ए एकछिन न एकछिन, पख्नुहोस् त पख्नुहोस्, ए पख्नुहोस् न हौ भने जस्तै। ए हामी त्यहाँ जाने सक्छ, हामी पनि सक्छ होला, म जाऊँ। कस्तो राम्रो हरियो के ताल साथीहरू, भरत ताल। तपाईँहरू चाहिँ यहाँ को को आउनु भएको छ, कतिजना आउनु भएको छ? प्रायः सबै। हजुर त्यो साइकलले? आमा म त्यस्तो मोटी छु आमा। हजुर दुईजना मिल्छ एकैचोटि हो। अनि हामी चाहिँ यहाँ यो यसमा माथि साइकलमा खेल्नु लागेको, अब हेरौँ के हुन्छ, त्यो हेरौँ। साथीहरू हामी चाहिँ अब यसमा चढ्न जाँदैछौँ। यसमा खतरा खै फुपू त घरि न घरि हराउनु भएको छ, अघि पनि हराउनु भएको थियो एकचोटि। अनि भेनाजु तपाईँ कतिचोटि हो यहाँ? फर्स्टचोटि? हामी सबै फर्स्टचोटि नि, यहाँ दुईजना मात्रै हो, यतै घर हुने मात्रै हो। धेरैचोटि हामी चाहिँ सबजना फर्स्टचोटि हो। मैले चाहिँ भिडियोहरूमा एकदम देखिरहेको थिएँ भरतताल भरतताल भन्दै, आज आएँ। सो राम्रो लाग्यो नि, thank you भेना। हामीलाई
त्यो चाहिँ हाम्रो चाहिँ भेना है। Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।
चाहिँ भेनाले ल्याएको हो।
अब भेडा
म चाहिँ अस्ति नै काठमाडौँ फर्किने भनेको थिएँ नि त, अनि भेनाले चाहिँ उता भरततालतिर घुम्नु,
यहाँ हेर्नु न, यहाँ फुपूहरू रिपिट भएपछि यस्तै हो क्या।
अनि भेना विदेशबाट आउनुभएको हो नि त होइन? कस्तो लागिरहेछ?
रमाइलो।
यता दिदीहरू हुनुहुन्छ अगाडि अगाडि, हामी यता यता छौँ। यहाँनिर धेरै कति धेरै बेबोहरू पनि आएको थियो। अनि यही चढ्नुको लागि चाहिँ उता उहाँदेखि आएको हामी, पूर्वबाट पश्चिम आएको हामी साथीहरू। पर 10जनासम्म हौ, कति फनफन घुमेर गनेको 10जनासम्म हामी 10जना साथीहरू। हाम्रो ग्रुप चाहिँ हो भरतताल भरतताल। यहाँ माथि साइकल पनि हिँड्छ त, कता पुग्यो खोइ। घामले चाहिँ कस्तो आइरहेको छ भिडियो चाहिँ थाहा छैन, त्यही पनि जस्तो आए पनि मन लगाएर हेरिदिनु होला है। ओहो बाइकमा हो
ओ हाम्रा पूजा दिदीको राजकुमार आउँदै हुनुहुन्छ।
खै मेरो राजकुमार? ए बाइकमा, ए यता।
त्यता होइन यता।
आमा मेरो राजकुमार युनाले के भने भेनाले मार्ला, भेनाले त अनि फेरि। ओहो ए एकछिन एकछिन एकछिन, हामी पनि आउँदैछौँ, रोक्नु रोक्नु रोक्न आऊ एकछिन, कस्तो कुदाएको हौ हेर्न युना पर्खिँदै पर्खिँदैन। दिदी त जानु भइसक्यो।
मिल्ने पो हो कि?
हेलो हेलो टुरिस्टहरू कता कता। हो हामी चाहिँ यो चढ्न लागेको साथीहरू, जहाज, यसलाई जहाज नै भन्छ नि है। कस्तो देखिरहेछ
अलिकति एकदम राम्रो। यता हुनु त, अलिक यता कि तपाईँ उता।
यता यता।
यस
सिकाएको।
ल गयौँ हामी अब।
खतरनाक राइड गर्नु है,
तपाईँको मोबाइल पछाडि फेरि झन् लाग्छ भन्दा यस्तो यस्तो गराउँछ।
बस्दै र
दामी राइड गर है।
लास्टमा कस्तो आइरहेको थाहा भएन, अगाडिबाट गर्ने हो कि पछाडिबाट चलाउने?
हेलो।
हेलो हेलो ल गयौँ है हामी चाहिँ सर ल ल ल। यति भएपछि किन पोखरा जानु परेर होइन?
पानी छुन पाउँदैन, पानी छुन पाउँदैन।
हो
पाउँछ पाइहाल्छ, छु छु ल छु, भेट्दैन रहेछ।
नभेटाउने रहेछ।
दिदीहरू चाहिँ यता अगाडि हुनुहुन्छ।
उताबाट हेर्नु कस्तो सफा देखाएको छ।
मजा आयो मजा आयो।
टाढा भयो।
वाउ पानी त यस्तो छरङ रङ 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 भएको छ कि भरततालको फेवाताल।
भरततालको फेमस।
पानी छुयो खै मैले छुनु त। Oh my God!
के गर्छ?
मजा आयो।
पानी हेर्नु न कस्तो हरियो हरियो।
अँ
त्यति भएर पोखरा जाने किन?
यो
त्यो ग्रिन कलर डबल
ए मजा आइरहेछ साथीहरू, मजा। कति धेरै छ नि, तर नदेखिँदो रहेछ है। Oh my God!
गर्नेदेखि त सँगै मात्रै हुन्छ।
कस्तो लागिरहेछ युना? आमा फाइनली सक्यो।
सुरुबाट घुमाउनु पर्ने नि यस्तो यस्तो यस्तरी। सेट भयो, सेट
सेट सकिगएछ नि।
राजु सेट भयो। सुरुबाट यस्तो यस्तो गर्नु नि लास्टमा
ल सक्यो गाइज,
बिस्तारै।
बिस्तारै बिस्तारै। ओ my God, हामी चाहिँ यो खेलेर आइसक्यौँ साथीहरू। यति खेल्न पाएपछि किन जानु पर्यो पोखरा, किन जानु पर्यो थाइल्यान्ड, किन जानु पर्यो ब्याङ्कक, किन जानु पर्यो बुकेट कता कता। यस्तो खतरा ठाउँ छ। वाउ कत्रो हौ, आँखाले नभए पोखरी छ त गाडे। ल फाइनली गाइज हामी चाहिँ पानी जहाजमा पनि चढिसक्यौँ अनि हामी चाहिँ एक राउन्ड लगाइ पनि लाग्न सक्न लागिसक्यो। अनि एकदम इन्जोय गर्दैछौँ हामीले चाहिँ, तपाईँहरू पनि आउनु होला। अनि हामी चाहिँ अब फर्किन पनि पर्ने हुन्छ। अनि आज चाहिँ गएर यतै लालबन्दीमै फुपूहरूको घरतिर बस्नुपर्ने हुन्छ साथीहरू। अनि भोलि फेरि हामी भोलि चाहिँ फेरि अर्कै ठाउँको उयो छ हाम्रो चाहिँ प्लान छ। सो खतरा हेर्नुहोस् है, हेर्नुहोस् यहाँनिर। सरर साथीहरू, मैले भेनालाई लिएर गएँ अब।
हुन्छ नि त।
टिकट काउन्टर अनि कस्तो लागिरहेछ?
साइक्लिङ होइन,
स्काई साइक्लिङ साथीहरू, यहाँनिर यहाँबाट यो डोरीमा भरतताल स्काई साइक्लिङबाट सरर यो डोरीबाट हामी चाहिँ पारी जाँदैछौँ।
डोरी, यो डोरीमा
यहाँ भेना हुनुहुन्छ, तर हामी दुईजना। कस्तो लागिरहेछ? एकदम खतरा खतरा लागिरहेछ।
अब कतिखेर मान्छे आउँछ हौ?
आउनुहुन्छ होला। अब जाने हो भेना? जाउँ ल, गइदिएको ल हामी।
ऊ गाडी
मुनिबाट भिडियो गर्नु है भेना,
अनि खोइ मोबाइल छ
माथिबाट पनि गर्छु कि मुनिबाट पनि गर्नु न?
ए
खोइ मान्छे।
मान्छे नि
ल ल चढ्यौँ हामी। First time sky cycling
कस्तो राम्रो फ्लावर रहेछ त यहाँ, हेर्नु त असलीमा फ्लावर।
experience खतरा हुनेवाला छ। ल बिचमा गएर डरले ओइ चलाउनै नसकिरह अरे खुट्टा
जाउँ जाउँ जाउँ। अँ कामिरहेको।
भयो भने त अनि।
आमो यो नै माथिमा माथि
ल हेर्दै गर्नु होला है गाइज, हामी चाहिँ जाने बेला छौँ अब। हो यही यति माथि छ त है, धेरै मुनि हुने रहेछ।
पनि रहेछ त्यो घुमाउने
हँ कुन ए उयो आमा, योबाट नि म ओइ मान्छे केही हुँदैन,
माथि हो। यहाँबाट उहाँ जाने
यहाँबाट पारी जाने हो गाइज।
मान्छे
साथीहरू यहाँ हुनुहुन्छ? ओ my God साथीहरू डर लागिरहेछ त नि अहिले त। तर मान्छेहरूले उहाँ कत्रो कत्रो जम्पिङ गर्छ अनि यो त सिम्पल हो।
होइन।
ल रेडी? ल गाइज हामी चाहिँ रेडी भइसक्यौँ अब यहाँबाट जानलाई। अनि हामी चाहिँ खासै नसक्ने बेला जस्तो जस्तो लागिरहेछ भिडियो गर्नलाई। भिडियो गर्न त सकिँदैन क्यारे त अनि भेना। बाई बाई भरतताल। अब हामी चाहिँ लाग्यौँ सर्लाहीतिर। यहाँबाट बाटो सर्लाही अरे, सर्लाही होइन, हामी कहाँ हिँडेको अहिले सर्लाही?
के मैले क्यामेरा अन गर्नु? हामी सरलाई नै हो, लालबन्दी।
लालबन्दी सर्लाही। अब यहाँबाट जे होस् भरततालबाट चाहिँ हामी लाग्यौँ। Bye bye. Wow कस्तो
थोरै भिडियो बनाइदिनु न।
ओके। साथीहरू हामी त घुमेर आएर खाना खाएर ए के के हो के के हो। अब चाहिँ हामी यहाँ सुत्न लागेको।
बिल कहाँ?
हामी चाहिँ अहिले लालबन्दीमै छौँ। अनि भोलि चाहिँ अब हामी अर्कै ठाउँमा जान्छौँ। अनि भोलि बेलुका चाहिँ हामी कटारी बास पुग्छ।
त्यो बिल दिँदा के भने छैन सरले?
ल सो गाइज अनि आज चाहिँ यस्तै भयो, एकदम रमाइलो भयो। अरूलाई के कस्तो भयो थाहा छैन, जे जस्तो भए पनि हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब भोलिको भिडियोमा भेटौँ ल साथीहरू, बाई बाई।
नुनथर अनि भरततालमा।